दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ। म आजको विषयवस्तु कक्षा 9 को पाठ 10 व्यक्तित्व विकासमा विद्यालयको भूमिका भन्ने वक्तृत्व कला छ। यस वक्तृत्व कला प्रतियोगिता हामी कक्षामा पनि गरिरहेकै हुन्छौँ। अब यही विषयवस्तु छ आज हाम्रो पाठ 10 मा व्यक्तित्व विकासमा विद्यालयको भूमिका। अब यसको मैले सस्वर वाचन लिएर आइन, किनभने सस्वर वाचन लिएर आउँदाखेरि यो अलिक भिडियो लामो हुने भयो, जसो कारणले गर्दाखेरि अलिक बोरिङ हुन्छ कि भनेर यहाँहरूले कक्षामा नै के गरिसक्नु भएको छ भने सरहरूले सस्वर वाचन गराइसक्नु भएको छ र यहाँहरूले पनि मजाले सस्वर वाचन गरिसक्नु भएको छ। हावभाव भूमिका सहित यहाँहरूले व्यक्तिगत तरिकाले कसरी अगाडि बढ्नु भएको छ यो सबै कुराहरू यहाँहरूले गरिसक्नु भएको छ। मैले मात्रै यसको सारांश लिएर आएको छु, व्यक्तित्व विकासमा विद्यालयको भूमिका, यसको सारांश। अब अगाडि बढौँ है त। व्यक्तित्व विकासमा विद्यालयको भूमिका विषयमा आयोजित वक्तृत्व कलामा विद्यार्थी प्रतिनिधि अमृता नेमाङले विद्यालयले केवल शैक्षिक ज्ञान दिन मात्र नभई संस्कार, सकारात्मक सोच र अनुशासन सिकाउने स्थान भएको बताएका छन् अथवा बताएकी छन्। उनले शिक्षकको मार्गदर्शन र सहपाठ्यक्रम गतिविधिहरू जस्तै खेलकुद, वादविवाद, नृत्य र साहित्यिक कार्यक्रमले विद्यार्थीको आत्मविश्वास, सृजनशीलता र नेतृत्व क्षमता विकास गर्न मद्दत गर्ने कुरा राखिन्। छिरिङ लामाले विद्यालयको वातावरण र विद्यार्थीको योगदानमा जोड दिए। उनले विद्यार्थीले परिश्रम, जिम्मेवारी र अनुशासन सिकेर समाजमा योगदान गर्न सक्ने क्षमता विकास गर्नु आवश्यक रहेको बताए। साथै विद्यालयले विद्यार्थीलाई सामाजिक चेतना, जिम्मेवारी र सपनाको पछ्याइ गर्न प्रेरित गर्ने कुरा उनले व्यक्त गरे। दुवैले सहमतिका साथ यसो भने कि विद्यालय र शिक्षकको भूमिका विद्यार्थीको पूर्ण व्यक्तित्व निर्माणमा अपरिहार्य छ। वक्तृत्व कलाले विद्यार्थीलाई विद्यालयको महत्व, आत्मविश्वास, सृजनशीलता, अनुशासन र सामाजिक जिम्मेवारीबारे स्पष्ट सन्देश दिएको छ। यसबाट विद्यार्थीले विद्यालयको योगदानलाई बुझेर आफ्नो व्यक्तित्व विकासमा सचेत बन्न सक्छन्। यो चाहिँ के छ भने यसको सारांश यही रूपमा आएको छ। यहाँहरूले आफ्नो तरिकाले, आफ्नो मन लागि र आफूले त्यहाँ भएका कुरालाई खिचेर लेख्न सक्नुहुन्छ। यो चाहिँ मात्रै नमुना छ है त। अब सब यसको अभ्यासतिर लागौँ। शब्द भण्डार, शब्द भण्डारमा पहिलो नम्बरमा दिएको छ, एक नम्बरमा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। अब उत्तरमा शब्द अनि अर्थ। अभिभारा, कुनै कामको जिम्मेवारी, उत्तरदायित्व। अर्को उजागर, बाहिर ल्याउनु, प्रकाश पार्नु। अर्को छ घटक दान भनेको खुब अनुभवी, धेरै सिपालु। अर्को छ सनै सनै, बिस्तारै बिस्तारै। अर्को छ इच्छा शक्ति, कुनै इच्छा वा बहाना पुरा गर्ने उच्च अभिलाषा। र अर्को छ समायोजन, वातावरण, परिस्थिति आदिसँग मिल्दोपन।
अब दोस्रो नम्बरमा दिएका प्राविधिक र पारिभाषिक पद पदावलीको अर्थ लेख्नुहोस्। अब बहुमुखी व्यक्तित्व, वक्तृत्व कला, सह क्रियाकलाप, संवेगात्मक, वातावरण, ऊर्जा। उत्तरमा बहुमुखी व्यक्तित्व, धेरै प्रतिभा र क्षमता भएको। वक्तृत्व कला, बोल्ने कला। अर्को छ सहक्रियाकलाप, सँगै समूहमा गरिने काम। अनि संवेगात्मक, तीव्र उत्तेजना हुने सम्भावना अथवा स्वभावको, तीव्र उत्तेजना हुने स्वभावको। वातावरण, वरपरको अवस्था परिस्थिति। अर्को ऊर्जा, शक्ति। त्यस्तै 3 नम्बरमा दिएका शब्दको उल्टो अर्थ दिने शब्द वक्तृताबाट खोजेर लेख्नुहोस् भनेको छ। यसमा चाहिँ छ विनाश, आन्तरिक, ऋणात्मक, पुरस्कार, सकारात्मक, प्रतिकूल, यी शब्दहरू दिएका छन्। यसको उल्टो अर्थ विनाशको विकास, आन्तरिकको बाह्य, ऋणात्मकको धनात्मक, पुरस्कारको तिरस्कार, सकारात्मकको नकारात्मक, प्रतिकूलको अनुकूल। यसरी पनि यहाँहरूले गर्न सक्नुहुन्छ। अब चौथो नम्बरमा छ दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। अब सभाध्यक्ष, उत्कृष्ट, प्रतिभा, स्वावलम्बी, शिष्टाचार, सहानुभूति, यी शब्दहरू दिएको छ। यसलाई वाक्यमा प्रयोग गर्नुपर्नेछ। सभाध्यक्ष, कार्यक्रमको सभाध्यक्षबाट सभा विसर्जन गरिन्छ। अर्को उत्कृष्ट, मेरी दिदीले 2078 को एसईईमा उत्कृष्ट नतिजा ल्याउनु भयो। प्रतिभा, प्रतिभा भएका व्यक्तिले जुनसुकै प्रतिस्पर्धामा राम्रो नतिजा निकाल्छ। स्वावलम्बी, स्वावलम्बी मान्छे कोहीसँग झुक्दैन। शिष्टाचार, पविता हरेक मान्छेसँग शिष्टाचार व्यवहार गर्छिन्। सहानुभूति, गरिब दुखीप्रति सहानुभूति राख्नु पर्छ। यसरी पनि के गर्न सकिने भयो, यी कुराहरूलाई हामीले प्रस्तुत गर्न सकिने भयो। आफ्नो तरिकाले वाक्य यहाँहरूले बनाइहाल्नुहुन्छ है त। अब बोध र अभिव्यक्ति 1 नम्बर, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। सञ्चालन, अध्यक्ष, शिक्षक, विद्यालय, विकास, इच्छाशक्ति, आत्मविश्वास, प्रदूषण अथवा प्रदूषित, व्यक्तित्व। यसरी नै यहाँले उच्चारण गर्न सक्नुहुन्छ। 4 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। क नम्बरमा वक्तृतामा कार्यक्रमको अध्यक्षता र सञ्चालन गर्ने व्यक्ति को को हुन्? यहाँहरूले वक्तृता पढिसक्नु भएको छ, त्यहाँबाट उत्तर लेखिहाल्नु हुन्छ, भनिहाल्नुहुन्छ। वक्तृतामा कार्यक्रमको अध्यक्षता विद्यालयका प्रधानाध्यापक र सञ्चालन गर्ने व्यक्तिमा एकजना विद्यार्थी रहेका छन्। अब त्यस्तै गरेर ख नम्बरमा छिरिङले सम्बोधन पछिको पहिलो वाक्यमा कुन कुरा व्यक्त गरेका छन्? उत्तरमा छिरिङले सम्बोधन पछिको पहिलो वाक्यमा लङमेन डिक्सनरीका आधारमा कुनै व्यक्तिको सम्पूर्ण स्वभाव वा चरित्र उसको व्यक्तित्व हो भन्ने कुरा व्यक्त गरेका छन्। ग नम्बरमा वक्तृतामा कतिवटा प्रश्नात्मक वाक्य रहेका छन् भन्दा यहाँले पढिसक्नु भएको छ। वक्तृतामा दुईवटा प्रश्नात्मक वाक्य रहेका छन्। घ नम्बरमा अमृताले कुन सन्दर्भबाट आफ्नो भनाइ टुङ्ग्याएकी छिन् भन्दा उत्तरमा भविष्यमा एक होनहार, सफल र आत्मविश्वासयुक्त नागरिक निर्माण गर्न विद्यालयले अहम भूमिका रहने सन्दर्भबाट अमृताले आफ्नो भनाइ टुङ्ग्याएको अथवा टुङ्ग्याएकी छन् अथवा छिन्। 5 नम्बरमा दिएको वक्तृतांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। अब यहाँ चाहिँ दिएको छ, विवेकानन्द भन्छन्, आफूमा विश्वास राख्नुहोस्, सम्पूर्ण शक्ति तपाईमा नै छ, यसलाई बाहिर ल्याउनुहोस्। विद्यार्थीभित्र रहेको सकारात्मक सोच र शक्तिलाई यसै गरी उजागर गरियोस्। सफलता र असफलता र गल्तीलाई कमजोरी होइन, शिक्षाका रूपमा लिने चेतना अनि विद्यार्थीभित्रको इच्छा शक्तिलाई दह्रो पार्ने वातावरण सिर्जना होस्। एउटा कथन छ, हामी सफलता भन्दा पनि आफ्ना गल्ती र असफलताबाट बढी सिक्छौँ, किनकि गल्ती नै हाम्रा शिक्षक हुन्। हो, विद्यार्थीले गल्ती गर्दा दण्ड होइन, त्यो गल्तीले तिमीलाई यो पाठ पढायो, त्यसैले त्यो तिम्रो शिक्षक हो भनी बताइयोस्। विद्यार्थीमा असीमित तागत छ, त्यस तागतलाई सिर्जना र निर्माणमा प्रयोग गर्ने वातावरण सिर्जना गर्दै व्यक्तित्व विकासमा विद्यालय समर्पित हुन्। अब यसै आधारमा प्रश्नहरू दिएका छन्। क नम्बरमा, वक्तृतांशमा किन आफैमा विश्वास राख्न भनिएको हो भन्दा उत्तरमा, आफूमा सम्पूर्ण शक्ति रहने भएकाले वक्तृतांशमा आफैमा विश्वास राख्न भनिएको हो। वास्तवमा के छ भने आफूमा विश्वास गर्यो भने सारा कुराहरू हामी के गर्न सक्छौँ, आफै पुरा गर्न पनि सक्छौँ। विश्वास नै सबैभन्दा ठुलो कुरा हो। ख नम्बरमा, वक्तृतांशमा विफलतालाई किन शिक्षकका रूपमा लिन भनिएको होला भन्दा उत्तरमा, विफलता वा गल्तीबाट आफ्नो कमजोरी थाहा हुने र सिक्ने मौका मिल्ने भएकाले वक्तृतांशमा विफलतालाई शिक्षाका रूपमा लिन भनिएको होला। ग नम्बरमा, विद्यार्थीको व्यक्तित्व विकासमा विद्यालयको भूमिका कस्तो हुनुपर्छ? उत्तरमा, विद्यार्थीमा रहेको असीमित तागतलाई सिर्जना र निर्माणमा प्रयोग गर्ने वातावरण सिर्जना गर्दै व्यक्तित्व विकासमा विद्यालयको भूमिका महत्त्वपूर्ण हुनु पर्छ। अब त्यस्तै गल्ती कसरी शिक्षक हुन सक्छ, तर्क दिनुहोस्। उत्तरमा, गल्ती अन्जान, भुल वा हेलचेक्राइबाट हुन्छ। गल्तीले धोका दिलाउँछ। धोका पाएपछि मान्छेले सावधानी अपनाउँछ र पुनः धोका नहुने गरी त्यस सत्प्रयास गर्छ। गल्तीले शिक्षकले जसरी नै मान्छेलाई सचेत गराउने वा सिकाउने भएकाले गल्ती शिक्षक हुन सक्छ। नजानेको कुरा कहाँ कमी कमजोरी भयो त्यो शिक्षकले जसरी औँलाइदिन्छ त्यसरी नै गल्तीले पनि आफूलाई धोका पाइसकेपछि हाम्रो चेतना खुल्छ अनि हामी सचिएर फेरि गल्ती नदोहोर्याउने भएको कारणले गर्दा पनि शिक्षक गल्ती चाहिँ शिक्षक हो भन्न खोजेको। 6 नम्बरमा, दिएको वक्तृतांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। अब उत्तर वर्तमान विद्यालयमा हामीलाई पढाइन्छ, सिकाइन्छ, कक्षा कार्य र गृह कार्य दिइन्छ। हामी ती कार्य पुरा गर्दै विद्यालय जीवन बिताउँछौँ र सफलताको प्रमाणपत्र लिएर हामी निस्कन्छौँ। यसो गर्दा हामीले सूचना र ज्ञान पायौँ होला, हाम्रो बौद्धिक व्यक्तित्वको विकास भयो होला, तर समाजमा समायोजन हुने खालको व्यक्तित्व विकास र हामीभित्र रहेको असीमित ऊर्जालाई उजागर गर्ने काममा हाम्रा विद्यालयले कसरी अभिमुखीकरण गरेका छन्, हामीभित्र रहेको सकारात्मक सोच प्रवर्तन गर्न र आत्मविश्वास जागृत गर्न हाम्रा विद्यालयले कस्तो वातावरण सिर्जना गरेका छन् त? विद्यार्थीको समग्र व्यक्तित्व विकासमा विद्यालयको दायित्व के हुनुपर्छ, यसमा व्यापक बहस हुनु जरुरी छ। यो एउटा चाहिँ अनुच्छेद छ। अब यसबाट प्रश्नहरू। क नम्बरमा, वक्तृतांशका अनुसार अहिले कस्तो शिक्षा प्रचलनमा रहेको देखिन्छ भन्दा उत्तरमा, वक्तृतांशका अनुसार अहिले केवल पढाउने, सिकाउने, कक्षा कार्य, गृह कार्य गराउने र प्रमाणपत्र दिने, तर कसरी समाजमा समायोजन हुने भन्ने कुरामा त्यति मतलब नराख्ने खालको शिक्षा प्रचलनमा रहेको देखिन्छ। ख नम्बरमा समाजमा समायोजन हुने खालको व्यक्तित्व विकास गर्न के गर्नुपर्छ भन्दा समाजमा समायोजन हुने खालको व्यक्तित्व विकास गर्न दायित्व बोध हुने सकारात्मक सोच प्रवर्धन गरी आत्मविश्वास जागृत गराउने खालको व्यवहारमुखी शिक्षा दिनु पर्दछ। वास्तवमा शिक्षा के छ भने व्यावहारिक हुनुपर्छ, होइन त? हो। 7 नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न छ, विद्यालयले कसरी विद्यार्थीको व्यक्तित्व विकास गर्न सक्छ, आफ्ना विचार प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तरमा विद्यालय केवल ज्ञान दिने स्थान मात्र होइन, विद्यार्थीको व्यक्तित्व निर्माण गर्ने महत्त्वपूर्ण संस्था पनि हो। यसले विद्यार्थीलाई अनुशासन, समयको मूल्य, जिम्मेवारी र सामाजिक व्यवहार सिकाएर उनीहरूको चरित्र विकासमा योगदान पुर्याउँछ। शिक्षकले मार्गदर्शन, प्रोत्साहन र सहयोग प्रदान गर्दा विद्यार्थी आत्मविश्वासी र सृजनशील बन्न सक्छ। सहपाठ्यक्रम गतिविधिहरू जस्तै खेलकुद, वादविवाद, नाटक, नृत्य, सङ्गीत र साहित्यिक कार्यक्रम विद्यार्थीको दायित्व विकासमा विशेष महत्त्व राख्छन्। यी गतिविधिले विद्यार्थीलाई टोलीमा काम गर्ने कला, नेतृत्व क्षमता, संवाद कौशल र आत्म अभिव्यक्तिमा दक्ष बनाउँछ। केवल पाठ्यपुस्तकको ज्ञान मात्र होइन, व्यवहार, संस्कार र सामाजिक मूल्य सिकाउन यी कार्यक्रमहरूले सहयोग गर्दछ। विद्यार्थीले विद्यालयको वातावरणमा सिकेका अनुभव र मूल्यलाई व्यवहारमा उतारेमा उनीहरू जिम्मेवार, सामाजिक रूपमा सजग र आत्मनिर्भर व्यक्तित्वका धनी बन्न सक्छन्। अन्ततः विद्यालयले सकारात्मक वातावरण सिर्जना गरी विद्यार्थीलाई जिम्मेवारी, अनुशासित र सहिष्णु नागरिक बन्न प्रेरित गर्न सक्छ। यसरी विद्यालयले सम्पूर्ण व्यक्तित्व विकासमा निर्णायक भूमिका खेल्दछ। अब ख नम्बरमा आफ्नो दायित्व विकासका लागि विद्यार्थीले के कस्ता कार्य गर्नुपर्छ लेख्नुहोस् भनिएको छ। अब उत्तरमा व्यक्तित्व विकासका लागि विद्यार्थीले सबैभन्दा पहिले अनुशासन र समयको सही प्रयोग सिक्नुपर्छ। समयको मूल्य बुझेर अध्ययन र अन्य गतिविधिमा सन्तुलन राख्दा विद्यार्थी आत्मविश्वासी र जिम्मेवारी बन्न सक्छ। त्यसैगरी विद्यार्थीले सहपाठ्यक्रम गतिविधिमा सक्रिय भाग लिन आवश्यक छ। खेलकुद, वादविवाद, नाटक, नृत्य, सङ्गीत र अन्य सांस्कृतिक कार्यक्रममा भाग लिएर उनीहरूले नेतृत्व क्षमता, टिमवर्क, सृजनशीलता र आत्म अभिव्यक्तिमा निपुणता विकास गर्न सक्छन्। यसका साथै शिक्षक र अभिभावकको मार्गदर्शन अनुसार सकारात्मक सोच, नैतिक मूल्य र समाजसेवी भावना पनि विकास गर्नुपर्छ। अन्ततः विद्यार्थीले पुस्तक अध्ययन, व्यावहारिक अभ्यास, समाजसेवा र मूल्याङ्कन गर्दै आत्ममूल्याङ्कन गर्दै आफ्नो व्यक्तित्व सुधार गर्न सक्छ। नियमित अभ्यास, सहकार्य र आत्म अनुशासनले विद्यार्थीलाई आत्मनिर्भर, सृजनशील र जिम्मेवार व्यक्तित्वका धनी बनाउँछ। यसरी विद्यार्थीले विद्यालय र घर दुवैको सहयोगबाट पूर्ण व्यक्तित्व विकास गर्न सक्ने अवसर पाउँछन्। यसरी लेख्न सक्नुहुन्छ। योभन्दा हजुरहरूले आफ्नो तरिकाले अझै मजाले लेख्न सक्नुहुन्छ है त। 8 नम्बरमा दिएको वक्तृतामा अमृता नेम्बाङले भनेका कुरालाई 10वटा बुँदामा टिपोट गर्नुहोस्। पहिलो छ, विद्यालयले केवल शैक्षिक ज्ञान मात्र दिन्छ भन्ने होइन। दोस्रोमा, विद्यालयले विद्यार्थीमा संस्कार र सकारात्मक सोच विकास गर्न मद्दत गर्छ।
तेस्रोमा शिक्षकको मार्गनिर्देशनले विद्यार्थीको आत्मविश्वास बढ्छ। अर्को सहपाठ्यक्रम गतिविधिहरू, खेलकुद, वादविवाद, नाटक, नृत्य व्यक्तित्व विकासमा महत्त्वपूर्ण छन्। अर्कोमा विद्यालयले विद्यार्थीलाई सृजनशील र आत्मनिर्भर बन्न प्रेरित गर्छ। अर्को छ अनुशासन र जिम्मेवारी सिकाउनु विद्यालयको महत्त्वपूर्ण भूमिका हो। अर्को छ विद्यार्थीले विद्यालयमा सिकेका मूल्य र अनुशासनलाई व्यवहारमा उतार्नु पर्छ। सातौंमा। आठमा विद्यालयले समाजसेवी र जिम्मेवारी नागरिक बनाउने वातावरण दिन्छ। नौ बुँदामा विद्यार्थीको प्रतिभा पहिचान गरी प्रोत्साहन दिनु पर्छ। र 10 नम्बरमा विद्यालयमा सिकेका अनुभव र ज्ञानले पूर्ण व्यक्तित्व विकास सम्भव हुन्छ। यस्ता खालका कुराहरू यस्तै गरेर 10वटा छन्। यी बाहेक अझै हजुरहरूले पनि आफ्नो तरिकाले के गर्न सक्नुहुन्छ, टिपोट गर्न सक्नुहुन्छ है त। अब 9 नम्बरमा वक्तृता कसरी सञ्चालन गरिन्छ कक्षामा छलफल गर्नुहोस्। उत्तरमा वक्तृता कुनै विषयमा केन्द्रित भई विचार प्रस्तुत गर्ने अभिव्यक्ति कला हो। यसमा वक्ता र श्रोता दुवै पक्ष हुनै पर्छ। यस कार्यक्रमको आयोजना गरिएको हुन्छ। यसका कार्यक्रमको आयोजना गरिएको हुन्छ। कार्यक्रममा सभाध्यक्ष राखिएको हुन्छ। अतिथिहरू र निर्णायक मण्डल राखी वक्तालाई निश्चित समय दिएर बोल्न लगाई वक्तृत्व सञ्चालन गरिन्छ। यसका के हुन्छन् भने आफ्नै नियमहरू पनि हुन्छन्। ती नियमहरूलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, फलोअप गर्नुपर्ने हुन्छ। त्यो हामीले कक्षामा छलफल गरिसकेका छौँ। यो चाहिँ सामान्य टिपोट मात्रै हो। यहाँहरूले कक्षामा त्यो वक्तृत्व नियमहरू पनि यहाँ दिएका हुन्छन्। त्यो नियम अनुसार हामी अगाडि बढ्छौँ है त। अर्को छ 10 नम्बरमा विद्यार्थी जीवनमा अनुशासनको महत्व शीर्षकमा छोटो वक्तृता तयार पार्नुहोस् भनिएको छ। आदरणीय प्रधानाध्यापक, शिक्षक तथा साथीहरू, आज म विद्यार्थी जीवनमा अनुशासनको महत्व विषयमा कुरा गर्न चाहन्छु। विद्यार्थी जीवनमा अनुशासन हुनु अत्यन्तै आवश्यक छ। अनुशासनले समयको मूल्य बुझ्न, जिम्मेवारी निभाउन र आफ्ना लक्ष्यतर्फ अगाडि बढ्न मद्दत गर्छ। अनुशासित विद्यार्थीले आफ्नो अध्ययन, खेलकुद र अन्य गतिविधिमा सन्तुलन कायम राख्न सक्छ। स्कुलमा शिक्षक र अभिभावकले दिएका नियम र निर्देशन पालना गर्दा विद्यार्थीको चरित्र निर्माण हुन्छ। अनुशासनले विद्यार्थीलाई आत्मविश्वासी, जिम्मेवार र सम्मानजनक बनाउँछ। साथीहरू, यदि हामी अनुशासनमा ध्यान दिन्छौँ भने हाम्रो व्यक्तित्व, सामाजिक व्यवहार र जीवनशैली सबै राम्रो हुन्छ। अनुशासनले मात्र हामीलाई सफल र लक्ष्यसम्म पुर्याउने मार्ग देखाउँछ। त्यसैले हामीले आफ्नो विद्यार्थी जीवनमा अनुशासनलाई सर्वोपरि राख्नु पर्छ। धन्यवाद। यसरी भनेर योभन्दा अझै लामोसँग पनि यहाँहरूले लेख्न सक्नुहुन्छ है त। अब 11 नम्बरमा तलको दैनिकीको नमुना पढ्नुहोस् र तपाईले भ्रमण गरेको कुनै एउटा रमणीय स्थलको विषयवस्तु समेटी एक दिनको दैनिकी तयार पार्नुहोस् भनेको छ। 2069 वैशाख 1 गते रातको 9 बजे नयाँ वर्ष। आज नयाँ वर्षको पहिलो दिन म बिहान सबेरे बिउजिएँ। बाहिर चराचुरुङ्गी चिरबिर स्वरमा कराउँदै थिए। मलाई लाग्यो यी कञ्चन प्राणी पनि आफ्नै भाषामा शुभकामना साटासाट गर्दै होलान्। आमा बाबुले हिजै बेलुका भन्नुभएको थियो भोलि बिहानै घुम्न जाने भनेका छौँ, अबेरसम्म सुतौला नि। निन्द्रामै मैले आमा बुवाका कुरा सम्झिएँ र हतपत उठेँ। त्यसपछि नयाँ वर्षका दिन नयाँ ठाउँको भ्रमणमा जाने हाम्रो पूर्व योजना अनुसार म तयार हुन थालेँ। पोखराबाट हाम्रो बस बिहान 9 बजे छुट्यो। हामी जम्मा जम्मी 16 जना मिल्ने साथी मात्र थियौँ। हाम्रो शैक्षिक भ्रमणस्थल थियो तनहुँको व्यास गुफा र त्यहाँका वरपरका ठाउँ।
साथीहरूसँग रमाइलो गर्दा करिब 50 किलोमिटरको यात्रा पार गरेको पत्तै भएनछ। हामी वेद, महाभारत लगायतका अनेकौं ग्रन्थका रचयिता वेद व्यासले तपस्या गरेको व्यास गुफा अनि सेती र मादी नदीको सङ्गम स्थलसम्म पुग्यौं। गुफा जाने बाटामा ढुङ्गाले बनाएका सिँढी, ऋषिको तपस्या स्थल, आश्रम, ढुङ्गाका विभिन्न आकृति, सेती र मादी नदी तटको सुन्दर प्रकृतिमा रमाउँदै घरबाटै लगेको खानेकुरा खाएर दिउँसोको 4 बजे पोखराका लागि रवाना भयौँ। नयाँ वर्षको रमाइलोले जिउमा छुट्टै स्फूर्ति दिएको थियो। नयाँ जोशका साथ यस वर्षको पहिलो दिन व्यतीत गरी साँझको खाना खाएर त्यसपछि छोटो दैनिकी तयार गरी राति 9:30 बजेतिर सुते। यो चाहिँ त्यहाँ दिएकै हो। अब यहाँ उत्तर फेरि एउटा तयार गर्नुपर्नेछ। मिति 2082 7 महिना 15 गते शनिबार रातको 10 बजे बुढा सुब्बा दर्शन। आज 4 बजे नै म निन्द्राबाट बिउजे। छिटो छिटो नित्य कर्म सकी म बस कुर्न चोकमा निस्किएँ। मलाई धेरै अघिदेखि धरानको बुढा सुब्बा दन्तकाली पिण्डेश्वर दर्शन गर्ने इच्छा थियो। समय अभाव तथा अन्य विविध कारणले गर्दा मैले आफ्नो इच्छा पुरा गर्न पाएको थिइनँ। आज बल्ल मौका मिल्यो। म दमकबाट बिहान 5:30 बजे कोशी यातायात चढे। उर्लाबारी, बेलबारी, विराट चोक, इटरी, तररा हुँदै 7 बजे नै धरान पुगे। त्यहाँ चिया पिएर 7:30 बजे एउटा टेम्पोलाई समाती विजयपुर डाँडो चढे। माथि पुगेपछि रु 80 टेम्पो ड्राइभरलाई दिएर म बुढासुब्बा मन्दिरतर्फ लागेँ। बुढासुब्बा मन्दिरको दर्शन गरिसकेपछि टुप्पा नभएका बाँसका बाँसमा दर्शनार्थीहरूले आफ्ना प्रेमी प्रेमिकाको नाम लेख्ने चलन रहेछ। त्यो बाँसमा नाम लेखे आफ्नो इच्छा पुरा हुन्छ भन्ने किंवदन्ती रहेछ। मैले पनि आफ्नो इच्छा बाँसमा कोरे। त्यहाँबाट दन्तकाली मन्दिरको दर्शन गर्न म फर्किएँ। शनिबारको दिन भएकाले भिड थियो। लाइनमा बसेर दन्तकाली माताको दर्शन गरे। त्यहाँबाट फूल प्रसाद र टीका लिएर म बाहिर निस्किएँ। 11 बज्न लागेको थियो। अब के गर्ने होला भनी सोच्दै थिएँ। संयोगले मामाको छोरा राकेशसँग भेट भयो। ऊ पनि मन्दिर दर्शन गर्न आएको रहेछ। त्यसपछि त हामी दुईजना पिण्डेश्वर महादेवको दर्शन गर्न तलतिर लाग्यौं। पिण्डेश्वरको दर्शन गरिसकेपछि एउटा होटलमा पस्यौं। यता र उता हिँडेकाले भोक निकै लागेको रहेछ। मैले 7-8 वटा रोटी अनि एक कचौरा तरकारी खाएँ। राकेशले मलाई पनि मन्दिरको जानकारी गरायो। साथै अलि पर रहेको पञ्चकन्या मन्दिरमा जान अनुरोध गरियो। म उसैको पछि पछि लागे। पञ्चकन्या मन्दिर जंगलको बीचमा रहेछ। अलि एकान्त र सुनसान ठाउँमा रहेकाले त्यहाँ एक्लै जाँदा लुटिने डर हुँदो रहेछ। हामी 3:30 बजेतिर मामा घर फर्कियौँ। घर आइपुग्दा 5 बजेको थियो। माइजूले मिठो चियाले मलाई स्वागत गर्नुभयो। दिनभरिको बेली विस्तार माइजूलाई सुनाए। माइजू मेरो कुरा सुनेर छक्क पर्नुभयो। अब 12 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। हावर्ड गार्डनरको बौद्धिकता सम्बन्धी सिद्धान्तलाई बौद्धिकताको सिद्धान्त भनिन्छ। यस सिद्धान्त अनुसार सामान्यतया भाषिक, तार्किक, गणितीय, स्थानीय, स्थानिक, दृश्यात्मक, प्राकृतिक, सङ्गीतात्मक, शारीरिक, गतिबोधक, अन्तर्वैयक्तिक र अन्तर्वैयक्तिक गरी मान्छेका 8 प्रकारका बौद्धिकता र प्रतिभा हुन्छन्। भाषिक बौद्धिकता अन्तर्गत मौखिक र लिखित रूपमा प्रभावकारी ढङ्गले भाषा प्रयोग गर्ने क्षमता पर्छ। तार्किक गणितीय बौद्धिकताले तर्क र गणितसँग सम्बन्धित क्षमतालाई बुझाउँछ। स्थानिक दृश्यात्मक प्रतिभामा हस्त कौशलयुक्त सामर्थ्य र प्रतिभा पर्दछन्।
प्राकृतिक बौद्धिकता भएका व्यक्ति प्रकृति जगतका विभिन्न वस्तुप्रति प्रेम र रुचि र प्रकृतिका समीपमा रहने इच्छा जस्ता विशेषता रहेका हुन्छन्। साङ्गीतिक बौद्धिकता भएका व्यक्तिमा सङ्गीतसँग सम्बन्धित सामर्थ्य रहने गर्दछ। शारीरिक गतिबोधक बौद्धिकता अन्तर्गत आफ्नो विचार व्यक्त गर्न व्यक्तिले शरीरको हावभाव र लचकता उपयोग गर्ने सामर्थ्य राख्छन्। अन्तर्वैयक्तिकता बौद्धिकताले अन्य व्यक्तिका सूक्ष्म व्यवहारप्रति संवेदनशील हुने बहिर्मुखी क्षमतालाई सङ्केत गर्छ। त्यस्तै वैयक्तिक बौद्धिकता भनेको व्यक्तिको संज्ञानात्मक क्षमतामा निहित अन्तर्मुखी प्रतिभा हो। कुनै प्रतिभाशाली व्यक्तिमा यी सबै प्रकारका बौद्धिकता हुन्छन् भने अधिकांश सबैमा कम्तीमा दुई वा तीन प्रकारका बौद्धिकता रहन्छन् भनिन्छ। शिक्षकले व्यक्तिको बौद्धिकता पहिचान गरी शिक्षण गरेमा शिक्षण सिकाइ प्रभावकारी हुने विश्वास गरिन्छ। हैन, यो चाहिँ बहुबौद्धिकताका कुराहरू छन्। यहाँ हार्वर्ड गार्डनरले राखेका यी चाहिँ बौद्धिकताका कुरा रहेका छन्। अब यहाँ प्रश्नहरू दिएका छ। बौद्धिकताको सिद्धान्त प्रतिपादक को हुन्? बौद्धिकताका प्रकार उल्लेख गर्नुहोस्। भाषिक बौद्धिकता अन्तर के के कुराहरू छन्? तपाईमा मुख्य रूपमा कुन बौद्धिकता रहे जस्तो लाग्यो? हैन, अनुच्छेदमा भएका कुनै पारिभाषिक शब्द यसको यहाँ चाहिँ दिएको छ। अब उत्तर लेख्नुहोस्, उत्तर दिनुहोस्। बहुबौद्धिकताको सिद्धान्तका प्रतिपादक को हुन् भन्दा बहुबौद्धिकताको सिद्धान्तका प्रतिपादक हावर्ड गार्डनर हुन्। अनि बहुबौद्धिकताको प्रकार यहाँ चाहिँ छ भाषिक, तार्किक, गणितीय, स्थानिक, दृश्यात्मक, प्राकृतिक, सङ्गीतात्मक, शारीरिक, गतिबोधक, अन्तर्वैयक्तिक, अन्तर्वैयक्तिक गरी 8 प्रकारको बौद्धिकता उल्लेख गरिएको छ। अनि भाषिक बौद्धिकता अन्तर्गत पर्ने कुरा के हो भन्दा भाषिक बौद्धिकता अन्तर्गत मौखिक र लिखित रूपमा प्रभावकारी ढङ्गले भाषा प्रयोग गर्ने क्षमता पर्दछ। तपाईमा कुन रूपमा अथवा तपाईमा कुन मुख्य रूपमा कुन बौद्धिकता रहेको जस्तो लाग्छ भन्दा ममा मुख्य रूपमा तार्किक गणितीय बौद्धिकता रहे जस्तो लाग्छ। हजुरहरूलाई अब कुन बौद्धिकता छ तपाईहरू आफूले आफूलाई पहिचान पनि गर्नुहोला। अब भाषिक संरचना पहिचान गर्नुहोस् भनेको छ। अनुच्छेदमा भएका कुनै दुई पारिभाषिक शब्द लेख्नुहोस् भनेको छ। बहिर्मुखी, अन्तर्मुखी। अनुच्छेदबाट एकवचन र बहुवचनका एक एकवटा क्रियापद टिप्नुहोस् भनिएको छ। अब यहाँ चाहिँ अनुच्छेदबाट चाहिँ एकवचन र बहुवचन टिप्नुहोस् भन्ने चाहिँ एकवचन क्रियापद गर्छ, बहुवचनमा गर्छन्। अनुच्छेदबाट स स स तीनटा स प्रयोग भएका शब्द लेख्नुहोस् भनेको छ। स स प्रयोग भएको स मोटो स शारीरिक, अर्को पेट काटेको स भाषिक, पातलो स को संकेत। अनि हावभाव र रुचि शब्दको अर्थ लेख्नुहोस्। हावभाव भनेको भाव व्यक्त गर्ने तरिका अनि रुचि भनेको इच्छा चाहना। 13 नम्बरमा दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। राजकिशोर राठौर 9 कक्षामा पढ्छन्। उनी कक्षाका नेतृत्वकर्ता हुन्। उनी आफ्ना साथीका समस्या विद्यालय प्रशासन समक्ष पुर्याउँछन्। कक्षामा होहल्ला हुन दिँदैनन्। शिक्षकको अनुपस्थितिमा पनि साथीलाई सोध्ययन गर्न प्रेरित गर्छन्। कक्षा खाली भएमा प्रधानाध्यापकलाई जानकारी गराउँछन्। उनी साथीलाई कहिले काखा र पाखा गर्दैनन्। मिलनसार, सहयोगी र आत्मीय व्यवहारका कारण साथी माझ उनी लोकप्रिय बनेका छन्। अब राजकिशोरले कक्षाको राम्रोसँग नेतृत्व गरे झैँ कक्षामा साथीको नेतृत्व गर्नका लागि नेतृत्वकर्ताका रूपमा मन्तव्य व्यक्त गर्नुहोस् भन्ने चाहिँ यहाँहरूले यो चाहिँ गर्न सक्नुहुन्छ। उत्तर, मेरा प्यारा साथीहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। आज म तपाईहरू माझमा केही कुरा गर्न आएको छु। हाम्रो विद्यालयमा विद्यार्थीका तर्फबाट प्रतिनिधित्व गर्ने एकजना सक्षम विद्यार्थी छनौट गर्नुपर्ने भएकाले तपाईहरूको साथ र सहयोगका लागि यहाँ उपस्थित भएको छु।
आशा छ तपाईहरुले मलाई समर्थन गर्नुहुनेछ। विगतका दिनमा मैले सबै साथीहरू बीच समन्वयकारी भूमिका निर्वाह गर्दै आएको तपाईहरुलाई थाहै छ। विद्यालयले आयोजना गर्ने हरेक कार्यक्रममा म सक्रिय छु। साथै विद्यार्थीको मागका सम्बन्धमा पनि आवाज दिँदै आएको तपाईहरु सबैलाई थाहा छ। त्यसैले तपाईहरु सबैको समर्थन पाउने विश्वास लिएको छु। धन्यवाद। अनि यसरी तपाईहरुले गर्न सक्नुहुन्छ है त।
दर्शकवृन्द नमस्कार। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस पाठको मैले यहाँसम्मको भिडियो बनाए, यस बाहेकका जुन भिडियोहरू छन् सुनाइ बोलाइ पछिका अभ्यासहरू यहाँहरूलाई म अर्को भिडियो मार्फत यहाँहरूलाई उपलब्ध गराउनेछु। किनकि भिडियो अलिक लामो होला जस्तो भएको कारणले गर्दाखेरि मैले यहाँसम्म मात्र यो भिडियोहरू बनाएँ। अर्को भिडियो यस पाठको अभ्यासको फेरि अर्को भिडियो बनाएर यहाँहरूलाई जोड्ने बाचा गर्दै आज यस भिडियोबाट बिदा हुन अनुमति चाहन्छु। त्योभन्दा पहिला यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गरेर नजिकको बेल बटन पनि थिचिदिनुहोला, जसको कारणले गर्दाखेरि मैले भिडियो लगाउन साथ तपाईहरूलाई समेत यो भिडियो आइपुग्नेछ। र यति भन्दै आजलाई यस भिडियोबाट बिदा हुँदै फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, सबैको जय होस्।